नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले उपन्यास चन्द्रकान्ता लिएर आएको छु। आशा छ आजको पहिलो भाग तपाईलाई मनपर्नेछ। उपन्यास चन्द्रकान्ता। चन्द्रकान्ता भन्नाले देवकी नन्दन खत्रीले लेखेको एउटा कथा हो जुन सन् 1888 मा छापिएको थियो। यो हिन्दी भाषाको पहिलो आधुनिक उपन्यास मानिन्छ र यसैले हिन्दी भाषा धेरै मानिसहरूमा लोकप्रिय भयो। यो कथा राजकुमारी चन्द्रकान्ता र राजकुमार वीरेन्द्र सिंहको प्रेम कहानी हो, तर यो साधारण प्रेम कहानी होइन। यस उपन्यासमा जादुका महलहरू छन्, चतुर जासुसहरू छन् जसलाई अय्यार वा गुप्तचर पनि भनिन्छ र शक्तिशाली जादुगरहरू छन्। यो कथा यति रोचक र रहस्यपूर्ण छ कि मानिसहरूले यो कथा पढ्नकै लागि हिन्दी सिकेका छन्। पछि यसैको आधारमा टेलिभिजनमा धारावाहिक बनाइयो जुन भारतको सबैभन्दा हेरिने कार्यक्रम बन्यो। चन्द्रकान्ताको कथा केवल मनोरञ्जनका लागि मात्र होइन, यो भारतीय साहित्यको एक महत्वपूर्ण हिस्सा हो जसले धेरै पुस्तालाई प्रभाव पारेको छ। आजसम्म पनि मानिसहरू यसका जादुगरी कथाहरू र रोमाञ्चक घटनाहरूको बारेमा याद गर्छन्। त्यो समय जब बेलुकीको समय सबै काम छोडेर टेलिभिजनको अगाडि बस्नु पर्थ्यो, जब घरका सबै सदस्यहरू एकै ठाउँमा जम्मा भएर चन्द्रकान्ताको जादुगरी संसारमा हराउँथे। सन् 1994 देखि 1996 सम्म प्रसारण भएको यो धारावाहिक केवल एक कार्यक्रम मात्र थिएन, यो हाम्रो बाल्यकालको अमिट हिस्सा थियो। निर्जा गुलेरीको निर्देशनमा बनेको यो धारावाहिक दूरदर्शनमा प्रसारण हुन्थ्यो र सँगसँगै नेपालमा नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो। सबैभन्दा रोचक कुरा त यो थियो कि धारावाहिक हेर्नका लागि मानिसहरूले आफ्नो घरका कामहरू रोक्थे, बजारहरू खाली हुन्थे, सडकमा गाडी कम देखिन्थे। यो टेलिभिजनको पहिलो मेगा हिट धारावाहिक थियो जसले करोडौं मानिसहरूको मन जितेको थियो। आज जब नेटफ्लिक्स र अन्य डिजिटल प्लेटफर्महरूको जमाना छ, त्यति बेला यो एकै समयमा सबैजना मिलेर एउटै कार्यक्रम हेर्ने अनुभव फरक नै थियो। चन्द्रकान्ता केवल एक धारावाहिक मात्र नभएर हाम्रो बालापनको मिठो सम्झना हो जसले हामीलाई जादु र कल्पनाको संसारमा डुबाउँथ्यो र परिवारसँग बिताउने ती बहुमूल्य क्षणहरू दिन्थ्यो। लागौं चन्द्रकान्ताको कथातर्फ। साँझको समय थियो। सूर्य अलिअलि देखिन्थ्यो। सुनसान मैदानमा एउटा पहाडको तल दुई व्यक्ति वीरेन्द्र सिंह र तेज सिंह एउटा ढुङ्गाको चट्टानमा बसेर एक आपसमा कुरा गरिरहेका थिए। वीरेन्द्र सिंहको उमेर 21 वा 22 वर्षको। ऊ नौगढका राजा सुरेन्द्र सिंहको एकमात्र छोरा हो। तेज सिंह राजा सुरेन्द्र सिंहका मन्त्री जीत सिंहका छोरा र कुँवर वीरेन्द्र सिंहका साथी। निकै चलाक र फुर्तिला, कमरमा खुँडा बाँधेर काखमा झोला झुन्ड्याइरहेका, चारैतिर हेर्दै उनीहरू कुरा गर्दै हिँड्छन्। यी दुईको अगाडि एउटा घोडा कसिलो बाँधेर राम्रोसँग रुखमा बाँधिएको छ। कुँवर वीरेन्द्र सिंह भन्दैछन्, तेज सिंह हेर, प्रेम पनि कस्तो नराम्रो विपत्ति हो जसले मलाई यहाँसम्म पुर्यायो। धेरै पटक तिमीले विजयगढबाट राजकुमारी चन्द्रकान्ताको चिठी म सामु ल्याएका थियौ र मेरो चिठी उनीसम्म पुर्याएका थियौ, जसबाट स्पष्ट थाहा हुन्छ कि जति प्रेम म चन्द्रकान्तासँग राख्छु त्यति नै प्रेम चन्द्रकान्ताले मसँग राख्छिन्। यद्यपि हाम्रो राज्य र उनीहरूको राज्यबीच मात्र 5 कोसको दूरी छ, यसमा पनि हामीहरूको केही पनि बन्न सकेको छैन। हेर, यो चिठीमा पनि चन्द्रकान्ताले यही लेखेकी छन् कि जसरी भए पनि चाँडै भेट्नुहोस्। तेज सिंहले जवाफ दिए, म त हर तरिकाबाट तिमीलाई यहाँ लैजान सक्छु, तर एक त आजकल चन्द्रकान्ताका पिता महाराज जयसिंहले महलको चारैतिर कडा पहरा बसाएका छन्। दोस्रो, तिनका मन्त्रीका छोरा क्रूर सिंह उनीमाथि प्रेम गर्दैछन्। त्यसमाथि तिनले आफ्ना दुई गुप्तचरहरूलाई, जसको नाम नाजिम अली र अहमद खान छन्, यस कुराको जोड दिइरहेका छन् कि सधैँ तिनीहरूले महलको निगरानी गरोस्, किनकि तिम्रो प्रेमको हाल क्रूर सिंह र उनका गुप्तचरहरूलाई राम्ररी थाहा भइसकेको छ। चन्द्रकान्ता क्रूर सिंहलाई धेरै घृणा गर्छिन् र राजाले पनि आफ्नी छोरीलाई आफ्ना मन्त्रीका छोरालाई दिन सक्दैनन्। तैपनि उनीहरूलाई आशाले बाँधेको छ। आफ्नो बाबुको माध्यमबाट उनले महाराज जयसिंहका कानसम्म तिम्रो लगावको हाल पुर्याइदिएका छन् र यही कारणले कडा पहराको जोड दिइरहेका छन्। तिमीलाई अहिले लैजान मलाई मन लाग्दैन, जबसम्म म त्यहाँ गएर फसादीहरूलाई गिरफ्तार गर्नेछु। अहिले म विजयगढ गएर चन्द्रकान्ता र चपलासँग भेट गर्छु, किनकि चपला गुप्तचर र चन्द्रकान्ताकी प्यारी सखी हो र चन्द्रकान्तालाई ज्यान भन्दा पनि बढी मानेकी छिन्। यस चपला बाहेक मेरो साथ दिने त्यहाँ कोही छैन।
जब म आफ्ना शत्रुहरूको चालाकी र कारवाही देखेर फर्किन्छु तब तिमी जाने नजाने बारे राय दिन्छु। कतै यस्तो नहोस् कि बिना बुझेर काम गरेर हामी त्यहाँ नै गिरफ्तार भइहाल्नेछौँ। वीरेन्द्र, जो उचित लाग्छ त्यो गर। मलाई त केवल आफ्नो शक्तिमा भरोसा छ, तर तिमीलाई आफ्नो शक्ति र गुप्तचर दुवैमा। तेज सिंह, मलाई यो पनि थाहा भयो कि हालै क्रूर सिंहका दुई गुप्तचर नाजिम र अहमद यहाँ आएर फेरि हाम्रा महाराजसँग दर्शन गरेर गएका छन्। थाहा छैन कुन चालाकीबाट आएका थिए। अफसोस, त्यो समय म त्यहाँ थिइनँ। वीरेन्द्र, मुस्किल त यो छ कि तिमी क्रूर सिंहका दुई गुप्तचरहरूलाई फसाउन चाहन्छौ र तिनीहरू तिम्रो गिरफ्तारीको चिन्तामा छन्। परमेश्वरले कुशल गरोस्। खैर, अब तिमी जाऊ र जसरी भए पनि चन्द्रकान्तसँग मेरो भेटको बन्दोबस्त गर। तेज सिंह तुरुन्त उठे र वीरेन्द्र सिंहलाई त्यहीँ छोडेर पैदल विजयगढतर्फ रवाना भए। वीरेन्द्र सिंहले पनि घोडालाई रुखबाट खोलेर त्यसमाथि चढे र आफ्नो किल्लातर्फ गए। 2। विजयगढमा क्रूर सिंह आफ्नो बैठकभित्र नाजिम र अहमद दुवै गुप्तचरसँग कुरा गरिरहेका थिए। क्रूर सिंह, हेर नाजिम, महाराजको त यो विचार छ कि म राजा भएर मन्त्रीका छोरालाई कसरी ज्वाइँ बनाउनु र चन्द्रकान्ता वीरेन्द्र सिंहलाई चाहन्छिन्। अब भन्नुहोस्, मेरो काम कसरी निस्कोस्? यदि सोचियो भने चन्द्रकान्तालाई लिएर भाग्नु, तब कहाँ जानु र कहाँ बसेर आराम गर्नु? फेरि लगेपछि मेरो बाबुको के दुर्दशा हुन्छ? यसबाट त यही उचित हुन्छ कि पहिले वीरेन्द्र सिंह र उनका गुप्तचर तेज सिंहलाई कुनै तरिकाले गिरफ्तार गरेर कुनै यस्तो ठाउँमा लैजानु जो 1000 वर्षसम्म पनि पत्ता नलागोस् र यसपछि मौका पाएर महाराजलाई मार्ने चिन्ता गर्नु। तब म गद्दीको मालिक बन्छु र तब निश्चय नै आफ्नो जीवनमा चन्द्रकान्तासँग आनन्द लिन सक्छु। तर यो त भन्नुहोस् कि महाराज मरेपछि म गद्दीको मालिक कसरी बन्छु? मानिसहरूले मलाई कसरी राजा बनाउँछन्? नाजिम, हाम्रा राजाको यहाँ काफिरभन्दा मुसलमानहरू बढी छन्। तिनी सबैलाई तपाईको सहयोगका लागि म राजी गर्न सक्छु र तिनीहरूबाट कसम खुवाउन सक्छु कि महाराजपछि तपाईलाई राजा मान्नेछन्। तर शर्त यो छ कि काम भएपछि तपाई पनि हाम्रो धर्म इस्लाम कबुल गर्नुहोस्। क्रूर सिंह, यदि यस्तो छ भने म तिम्रो शर्तलाई हृदयदेखि कबुल गर्छु। अहमद, त्यसो भए ठिक छ। तपाई यो कुरा लेखेर मेरो हातमा दिनुहोस्। म सब मुसलमान दाजुभाइलाई देखाएर तिनीहरूलाई आफ्नो साथमा मिलाउँछु। क्रूर सिंहले काम भएपछि मुसलमान धर्म अपनाउने कुरा लेखेर तुरुन्त नाजिम र अहमदलाई दियो, जसमा अहमदले क्रूर सिंहसँग भने, अब सब मुसलमानहरूको एक हृदय बनाउन हाम्रो जिम्मेवारी। यसका लागि तपाई केही नसोच्नुहोस्। हो, हामी दुई व्यक्तिका लागि पनि एउटा निर्णय यस कुरामा हुनुपर्छ कि तपाई राजा भएपछि हामी दुईलाई मन्त्री नियुक्त गर्नुहोस् र तब हाम्रो चलाकीको तमासा हेर्नुहोस् कि कुरा कुरामा समय कसरी उल्टो पुल्टो गर्छौं। क्रूर सिंहले झट्ट यो कुरा पनि पत्रमा लेखिदिए, जसबाट तिनीहरू दुवै खुसी भए। यसपछि नाजिमले भने, अहिले हामीहरू चन्द्रकान्ताको हालचाल लिन जान्छौं, किनकि साँझको समय धेरै राम्रो छ। चन्द्रकान्ता निश्चय नै बगैँचामा हुनेछिन् र आफ्नी सखी चपलासँग आफ्नो वियोगको कथा भन्दै हुनेछिन्। त्यसैले हामीलाई पत्ता लगाउन कुनै कठिनाई छैन कि आजकल वीरेन्द्र सिंह र चन्द्रकान्ताबीच के भइरहेको छ। यसो भन्दै दुवै गुप्तचरहरू क्रूर सिंहसँग विदा भए। केही दिन बाँकी छ। चन्द्रकान्ता, चपला र चम्पा बगैँचामा हिँडिरहेका छन्। फूलहरूको हल्का सुगन्धले ठिलो हावासँग मिसिएर मनलाई खुसी पारिरहेको छ। विभिन्न प्रकारका फूलहरू फुलेका छन्। बगैँचाका पश्चिमतर्फका घना आँपका रुखहरूको हरियाली र त्यसमध्येबाट अस्ताउँदो सूर्यको किरणको चमकले एउटा अनौठो मज्जा दिइरहेको छ। फूलहरूका रुखहरू पनि राम्रोसँग पानीले धोएका छन्। कतातिर गुलाब, कतातिर जुही, कतातिर बेली, कतैतिर मोतियाले मज्जा दिइरहेको छ। एकतर्फ बगैँचासँग जोडिएको अग्लो महल र अर्कोतर्फ सुन्दर बगैँचा आफ्नो हरियाली देखाइरहेका छन्। चपला, जसले चलाकीको कला निकै चाँडै सिकेकी छिन् र चन्द्रकान्ताकी प्यारी सखी हुन्, आफ्नो चञ्चल हावभावसँग चन्द्रकान्तालाई साथ लिएर चारैतिर घुम्दै प्रशंसा गर्दै सुगन्धित फूलहरू तोडेर चन्द्रकान्ताको हातमा दिइरहेकी छिन्। तर चन्द्रकान्तालाई वीरेन्द्र सिंहको वियोगमा यी सब कुराहरू कम राम्रा लाग्छन्। उनलाई त मन बहलाउनका लागि उनका सखीहरूले जबरजस्ती बगैँचामा तानेर ल्याएका छन्। चन्द्रकान्ताकी सखी चम्पा त गुच्छा बनाउनका लागि फूलहरू तोड्दै मालती लताको कुञ्जतर्फ गएकी छिन्। तर चन्द्रकान्ता र चपला बिस्तारै हिँड्दै बीचको फोहरा बीच पुगिन् र त्यसको घुम्तीबाट निस्कने पानीको तमासा हेर्न थाले। चपला, थाहा छैन चम्पा कहाँ गएकी छिन्। चन्द्रकान्ता, कतैतिर घुम्दै होलिन्। चपला, 2 घडीभन्दा बढी भइसक्यो, तबदेखि ऊ हाम्रो साथमा छैन। चन्द्रकान्ता, हेर उनी आउँदैछिन्। चपला, अहिले त उसको चालमा फरक लाग्छ। चम्पाले आएर फूलहरूको एउटा गुच्छा चन्द्रकान्ताको हातमा दिए र भनिन्, हेर्नुहोस् यो कस्तो राम्रो गुच्छा बनाएर ल्याएँ। यदि अहिले कुँवर वीरेन्द्र सिंह हुन्थे भने यसलाई हेरेर मेरो कारिगरीको प्रशंसा गर्थे र मलाई केही पुरस्कार पनि दिन्थे। वीरेन्द्र सिंहको नाम सुन्न साथ चन्द्रकान्ताको अचम्मको हाल भयो। बिर्सिएको कुरा फेरि सम्झी। कमल जस्तो मुख ओइलियो, गहिरो गहिरो सास फेर्न थालिन्। आँखाबाट आँसु टप्किन थाल्यो। बिस्तारै भन्न थालिन्, थाहा छैन भगवानले मेरो भाग्यमा के लेखेका छन्। थाहा छैन मैले अघिल्लो जन्ममा कुन यस्तो पाप गरेको थिएँ जसको बदला यो दुःख भोग्नु परिरहेको छ। पितालाई के धुन चढेको छ, भन्छन् कि चन्द्रकान्तालाई कुमारी नै राख्छु। हाय, वीरेन्द्रका पिताले विवाह गर्नका लागि कस्ता कस्ता कामहरू गरे, तर दुष्ट क्रूरका बाबु कुफत सिंहले उसलाई यस्तो कब्जामा राखेका छन् कि कुनै काम हुन दिँदैनन् र उता आफै नै लोभ गर्न चाहन्छ। एक्कासी चपलाले चन्द्रकान्ताको हात समातेर जोडले च्यापेर चुप रहनको संकेत गरिन्। चपलाको संकेत बुझेर चन्द्रकान्ता चुप भइन् र चपलाको हात समातेर फेरि बगैँचामा हिँड्न थालिन्, तर आफ्नो रुमाल त्यही जानी जानी झारिदिए। अलिकति अगाडि बढेर उनले चम्पासँग भनिन्, साथी हेर त, फोहोराको नजिक कतातिर मेरो रुमाल झरेको छ। चम्पा रुमाल लिन फोहोरातर्फ गएकी थिए। तब चन्द्रकान्ताले चपलासँग सोधिन्, सखी त बोल्दै गर्दा मलाई एक्कासी किन रोके कि? चपलाले भनिन्, प्यारी सखी, मलाई चम्पामाथि शङ्का भयो। उसको बोल्ने र हेर्ने तरिकाबाट लाग्छ कि ऊ असली चम्पा होइन। चम्पाले रुमाल ल्याएर चपलाको हातमा दिए। चपलाले चम्पासँग सोधिन्, सखी, हिजो राति मैले तिमीलाई जे भनेकी थिएँ तिमीले त्यो गर्यौ? चम्पाले भनिन्, मैले त बिर्सिएँ। तब चपलाले भनिन्, त्यो कुरा त सम्झनै छ कि त्यो पनि बिर्से कि? चपलाले भनिन्, कुरा त सम्झना छ। तब फेरि चपलाले भनिन्, दोहोऱ्याएर मसँग भन त, तब मलाई थाहा हुन्छ कि तिमीलाई के सम्झना छ। यस कुराको जवाफ नदिएर चम्पाले कुरा मोडिन्, जसबाट शङ्काको ठाउँमा यकिन भयो कि यो चम्पा होइन। अन्तमा चपलाले यो भन्दै थियो कि तसँग एउटा कुरा भन्छु। चम्पालाई एउटा कुनामा लगिन् र केही सामान्य कुरा गरेर भनिन्, हेर त चम्पा, मेरो कानबाट केही दुर्गन्ध त आउँदैन, किनकि हिजोदेखि कान दुखिरहेको छ। नक्कली चम्पा चपलाको जालमा परिन् र तुरुन्त कान सुँघ्न थालिन्। चपलाले चलाकीले बेहोसको बुकोनी कानमा राखेर नक्कली चम्पालाई सुताइदिए, जसलाई सुँघ्न साथ चम्पा बेहोस भएर लडिन्। चपलाले चन्द्रकान्तालाई बोलाएर भनिन्, आऊ सखी, आफ्नी चम्पाको हाल हेर्नु। चन्द्रकान्ताले नजिक आएर चम्पालाई बेहोस भएको देखेर चपलासँग भनिन्, सखी, कतै तिम्रो विचार धोका ननिस्कियोस् र पछि चम्पासँग लाज मान्नु नपरोस्। होइन, यस्तो हुँदैन भन्दै चपलाले चम्पालाई काँधमा लादेर फोहोराको नजिक लगिन् र चन्द्रकान्तसँग भनिन्, तिमी फोहोराबाट पानी भरेर यसको अनुहारमा हाल, म धुन्छु। चन्द्रकान्तले यस्तै गरिन् र चपलाले राम्रोसँग मुछेर उसको अनुहार धुन थालिन्। केही समयमा चम्पाको शिर परिवर्तन भयो र स्पष्ट नाजिमको शिर निस्कियो। हेर्दा चन्द्रकान्तको अनुहार रिसले रातो भयो र उनले भनिन्, सखी, यसले त ठुलै बदमासी गर्यो, हेर म अब के गर्छु भन्दै चपलाले नाजिमलाई फेरि काँधमा लादेर बगैँचाको एउटा कुनामा लगिन्, जहाँ रुखको तल एउटा सानो कोठा थियो। त्यसभित्र बेहोस नाजिमलाई लगेर आफ्नो झोलाबाट मैनबत्ती निकालेर बालिन्। एउटा डोरीले नाजिमका खुट्टा र दुवै हात पिठ्यौतर्फ कसिलो बाँधे र डिब्बाबाट औषधि निकालेर उसलाई सुगायो, जसबाट नाजिमले हाँच्यौँ गर्यो र होसमा आएर आफूलाई कैद र लाचार देखियो। चपला कोर्रा लिएर उसलाई पिट्न थालिन्। माफ गर, मबाट ठूलो अपराध भयो, अब म यस्तो कहिल्यै गर्दिन इत्यादि भन्दै नाजिम चिच्याउन थाल्यो, रुन थाल्यो। तर चपला कहाँ सुन्ने थिए। उनले कोर्राले पिट्दै गइन् र भनिन्, एकैछिन पर्खी, अहिले त सुरुवात मात्र हो। त यहाँ किन आएको? के बगैँचाको भ्रमण गर्न मन लाग्यो? के तँलाई थाहा थिएन कि चपला पनि यहाँ हुनेछ? बेइमान, आफ्नो बाबुको भनाइले, कसको भनाइले तैँले यस्तो गरिस्? यो भन्दै फेरि उसले पिट्न थालिन् र सोधिन्, साँचो बोल, त कसरी यहाँ आएको र चम्पा कहाँ गए कि? डरले नाजिमलाई साँचो कुरा भन्नै पर्यो। उसले भन्यो, चम्पालाई मैले नै बेहोस बनाएको थिएँ। बेहोसीको औषधि छर्केर फूलहरूको गुच्छा उसको बाटोमा राखिदिए, जसलाई सुँघ्न साथ ऊ बेहोस भइन्। तब मैले उसलाई मालती लताको कुञ्जमा हालिदिएँ र उसको शिर बनाएर उसका लुगा लगाएर तिमीहरूतर्फ आएँ। ल, मैले सब भनिदिएँ, अब त छोडिदेऊ। चपलाले भनिन्, छोडिदेऊला, तर फेरि पनि 5-10 कोराले जमाइदिए, यहाँसम्म कि नाजिम रुन थाल्यो। तब चपलाले चन्द्रकान्तसँग भनिन्, सखी, तिमी यसको निगरानी गर, म चम्पालाई खोजेर ल्याउँछु, कतै यो पाजीले झुट बोलेको नहोस्। चम्पालाई खोज्दै चपला मालती लताको नजिक पुगिन् र बत्ती बालेर खोज्न थालिन्। देखिन् कि साँच्चै चम्पा एउटा झारमा बेहोस परेकी छ र शरीरमा उसको एउटा लुगा पनि छैन। चपलाले उसलाई औषधि सुँघाएर होसमा ल्याइन् र सोधिन्, किन यस्तो धोका खाइस्? चम्पाले भनिन्, मलाई के थाहा थियो कि यस समयमा यहाँ गुप्तचर हुनेछ। यो ठाउँमा फूलहरूको एउटा गुच्छा पर्दै थियो, जसलाई उठाएर सुँघ्न साथ यो ठाउँमा एउटा फूलको गुच्छा थियो, जसलाई उठाएर सुँघ्न साथ म बेहोस भएँ। फेरि के भयो थाहा छैन। हाय, थाहा छैन कसले मलाई बेहोस बनायो, मेरो लुगा पनि कसले उतारिदियो। त्यस्तो बहुमूल्य लुगाहरू त्यहाँ नाजिमका लुगाहरू थिए, जसमध्ये एउटा लिएर चपलाले चम्पाको शरीर ढाकिदिए र तब यो भने कि मसँग आऊ, म तिमीलाई देखाउँछु कसले तिम्रो यो हाल बनायो। चम्पालाई साथ लिएर त्यो ठाउँ पुगिन् जहाँ चन्द्रकान्ता र नाजिम थिए। नाजिमतर्फ संकेत गर्दै चपलाले भनिन्, हेर, यसैले तेरो यो हाल बनाइदियो। चम्पालाई नाजिम देख्न साथ ठूलो क्रोध आयो र उनले चपलासँग भनिन्, म यसलाई 2-4 कोरा लगाएर रिस निकाल्न चाहन्छु। चम्पाले भनिन्, हो हो, जति मन लाग्छ यसलाई गोद्नुपर्छ। बस फेरि के भएर चम्पाले मनलाग्दो कोराले नाजिमलाई कुटिन्। यहाँसम्म कि नाजिमले प्रार्थना गर्यो, हे खुदा, मलाई यो कष्टबाट निकालिदेऊ। अन्तमा नाजिमलाई त्यही कैदखानामा कैद गरेर तिनैजना महलतर्फ लागे। यो सानो बगैँचा जुन महलसँग जोडिएको थियो, चन्द्रकान्ताको हिँड्ने र हावा खानका लागि बनाइएको थियो। यसका चारैतिर मुसलमानहरूको पहरा हुने भएकोले नै अहमद र नाजिमलाई आफ्नो काम गर्ने मौका मिलेको थियो। तेज सिंह वीरेन्द्र सिंहसँग विदा भएर विजयगढ पुगे र चन्द्रकान्तासँग भेट्ने प्रयास गर्न थाले, तर कुनै तरिका बन्न सकेन, किनकि पहरादारहरूले निकै होसियारीले पहरा दिइरहेका थिए। अन्तमा सोच्न थाले कि के गर्ने। रातमा चन्द्रमाको उज्यालो थियो। यदि अँध्यारो रात हुन्थ्यो भने लालटेन लिएर नै महलको माथि जान प्रयास गरिन्थ्यो। अन्तमा तेज सिंह एक्लै गए र महलको ढोकामा पुगे र देखे कि धेरै सिपाहीहरू बसेर पहरा दिइरहेका छन्। एउटा पहरेदारसँग भने, हामी पनि महाराजको नोकर हौं। आज 4 महिनादेखि महाराजले हामीलाई आफ्नो नोकर राखेका छन्। यस समय छुट्टी थियो। चन्द्रमाको उज्यालोको मज्जा लिन हिँड्दै यसतर्फ आइपुगे। तिमीहरू तम्बाखु पिउँदै गरेको देखेर मनमा आयो कि म पनि तम्बाखु तानौं। हो हो, आउनुहोस्, बस्नुहोस्, तम्बाखु पिउनुहोस् भन्दै पहरेदार र सिपाहीहरूले हुक्का तेज सिंहको अगाडि राखे। तेज सिंहले भने, म हिन्दू हुँ, हुक्का त पिउन सक्दिनँ, हो हातले त तान्न सक्छु। यसो भन्दै चिलिम लिई पिउन थाले। उनीहरूले 2 फोका तम्बाखु पिएका थिए। तब खोक्न थाले। यति खोके कि अलिकति पानी पनि मुखबाट निस्कियो र तब भने, तिमीहरू त अचम्मको तम्बाखु पिउँदो रहेछौ। म त सधैँ सरकारी तम्बाखु पिउँछु। महाराजका हुक्केसँग मित्रता भयो। ऊ सधैँ महाराजको पिउने तम्बाखुबाट मलाई पनि पिउन दिन्छ। अब यस्तो बानी परिसक्यो कि त्यो तम्बाखु बाहेक अर्को कुनै तम्बाखु राम्रो लाग्दैन। यति भन्दै पहरेदार बनेका तेज सिंहले आफ्नो झोलाबाट एउटा चिलिम तम्बाखु निकालेर दिए र भने, तिमीहरू पनि पिएर हेर, यो कस्तो मिठो तम्बाखु छ। पहरेदारले महाराजको पिउने तम्बाखु कहिले पिएका थिएन। झट्ट हात फैलाएर भने, ल्याऊ, तिम्रो कारणले हामी पनि सरकारी तम्बाखु पिउन सक्छौं। तिमी ठूलो भाग्यमानी छौ कि महाराजसँग बस्छौ, तिमीलाई त आराम होला। तब नक्कली पहरेदार तेज सिंहको हातबाट तम्बाकु लिएर राम्रोसँग दोहोऱ्याएर तेज सिंहको अगाडि ल्याए। तेज सिंहले भने, तिमीहरू सल्काउ अनि म लिन्छु। अब हुक्का गुडगुडाउन थाल्यो र साथै गफ पनि उठ्न थाले। केही समयमै सब पहरेदार र सिपाहीहरूको टाउको घुम्न थाल्यो, यहाँसम्म कि झुक्दै झुक्दै सब उल्टो भएर लडेर बेहोस भए। अब के थियो, सजिलै तेज सिंहले फाटकभित्र पसेर नजर बचाउँदै बगैँचामा पुगे। देखे कि हातमा उज्यालो लिएर अगाडिबाट एउटी केटी आउँदैछिन्। तेज सिंहले फुर्तीले उसको घाँटीमा समातेर झट्का दिए कि ऊ चुप पनि गर्न सकिन र जमिनमा लडिन्। तुरुन्त उसलाई बेहोसीको बुकुने सुँघाएर बेहोस बनायो। तब उसलाई त्यहाँबाट उठाएर किनारमा लग्यो। झोलाबाट सामान निकालेर मैनबत्ती बालिदिए र अगाडि ऐनामा राखेर आफ्नो शिर उसको जस्तै बनायो। त्यसपछि उसलाई त्यहीँ छोडेर त्यसका लुगा लगाएर महलतर्फ गयो र त्यहाँ पुग्यो जहाँ चन्द्रकान्ता, चपला र चम्पा 10-5 केटीहरूको साथमा कुरा गरिरहेका थिए। केटी बनेका तेजसिंह पनि एउटा कुनामा गएर बसे। तेजसिंहलाई देखेर चपलाले भनिन्, किन केतकी, जस कामका लागि मैले तँलाई पठाएकी थिएँ के त्यो काम तैँले गरिस्?
कसरी चुपचाप आएर बस्न सकेको? चपलाको कुरा सुनेर तेज सिंहलाई थाहा भयो कि जुन केटी मैले बेहोस बनाए र जसको शिर बनाएर आए उसको नाम केतकी हो। नक्कली केतकी हो, काम त गर्न गएकी थिएँ, तर बाटोमा एउटा नयाँ तमासा देखेर तिमीहरूसँग केही भन्नका लागि फर्किएँ। चपला, यस्तो राम्रो तैँले के देखिस् भन्। नक्कली केतकी, सबलाई हटाऊ, तब तिमी र राजकुमारीको अगाडि कुरा भन्छु। सब केटीहरू हटाइए र केवल चन्द्रकान्ता, चपला र चम्पा बाँकी रहे। अब केतकीले हाँसेर भनिन्, केही पुरस्कार त देऊ, खुसीको खबर सुनाउँछु। चन्द्रकान्ताले बुझिन् कि सायद ऊ केही वीरेन्द्र सिंहको खबर ल्याएकी हो, तर फेरि यो पनि सोचिन् कि मैले त आजसम्म कहिले वीरेन्द्र सिंहको नाम पनि यसको अगाडि ल्याएकी छैन, तब यो के मामला हो, कुन खुसीको कुरा हो जसलाई सुन्नका लागि यो पहिल्यै पुरस्कार माग्छिन्। अन्तमा चन्द्रकान्ताले केतकीसँग भनिन्, हो हो, पुरस्कार दिन्छु, त भन्न, के खुसीको खबर ल्याएकी छस्? केतकीले भनिन्, पहिले देऊ तब मात्र म भन्छु। यो भन्दै उठेर उभिन्। केतकीको यो चाला देखेर चम्पालाई असह्य भयो र भनिन्, किन केतकी, आज तँलाई के भयो? के यस्तो कुरा गरिरहेकी छेस्? लगाउँछु दुई लात उठेर। केतकीले जवाफ दिए, के म तँभन्दा कमजोर हुँ? जसरी तँ लात लगाउँछस् त्यसरी नै म पनि लगाइदिन्छु। अब चपलालाई असह्य भयो र केतकीको कपाल समात्न दौडी। यहाँसम्म कि दुवै आपसमा लड्न थाले। चपलाको हात नक्कली केतकीको छातीमा पर्यो, जसलाई देखेर ऊ झट्ट उठिन्। नक्कली केतकी हाँसेर भनिन्, किन भागेर गइस्? चपला आफ्नो कम्मरबाट चक्कु निकालेर अगाडि गएर भनिन्, त गुप्तचर, साँचो बोल, त को होस्, नत्र अहिले नै ज्यान लिन्छु। यसको जवाफ नक्कली केतकीले चपलालाई केही नदिई र वीरेन्द्र सिंहको चिठी निकालेर अगाडि राखिदिए। चपलाको नजर पनि यस चिठीमा पर्यो र हेर्न थालिन्। वीरेन्द्र सिंहको हातको लेखावट देखेर बुझिन् कि यो तेज सिंह नै हुन्, किनकि तेज सिंह बाहेक अरू कसैको हातले वीरेन्द्र सिंहले कहिले चिठी पठाउँदैनन्। यो सोचेर चपला लजाइन् र टाउको निहुराएर चुप भइन्। तर मनमा तेज सिंहको सफाई र चलाकीको प्रशंसा गर्न थालिन्। बरु साँचो त यो छ कि तेज सिंहको प्रेमले उनको हृदयमा स्थान बनाइसक्यो। चन्द्रकान्ताले ठूलो प्रेमले वीरेन्द्र सिंहको चिठी पढिन् र तब तेज सिंहसँग कुराकानी गर्न थालिन्। चन्द्रकान्ता, किन तेज सिंह, उनीहरूको हालचाल कस्तो छ? तेज सिंह, सबै ठिक छ, खानपिन सब छुट्यो, रोएर आँखा सुन्निए, दिनरात तपाईँको सम्झनामा छ, तपाईँसँग नभेटी उनलाई कहाँ आराम छ र? हजार सम्झाउँछु तर सुन्दैन। अझै त्यही दिन तपाईँको चिठी लिएर म गएको थिएँ, आज उनको हाल देखेर फेरि यहाँ आउनु पर्यो भन्दै थिए कि म आफै जान्छु। कुनै तरिकाले सम्झाएर यहाँ आउनबाट रोके र भने कि आज मलाई जान देऊ, म गएर त्यहाँ बन्दोबस्त गर्छु, तब तिमीलाई ल्याउँछु, जसबाट कुनै प्रकारको नोक्सान नहोस्। चन्द्रकान्ता, अफसोस, तिमीले उनलाई आफूसँग ल्याएनौ, कम्तीमा म उनको दर्शन गर्थे। यहाँ क्रूर सिंहका दुई गुप्तचरहरूले यति हंगामा मचाएका छन् कि के भन्ने र। पितालाई म कति रोक्छु, सम्झाउँछु कि क्रूर सिंहका दुई गुप्तचरहरू मेरो शत्रु हुन्, तर महाराज केही सुन्दैनन्, किनकि क्रूर सिंहले उनीहरूलाई आफ्नो कब्जामा राखेका छन्। मेरो र कुमारको भेटको हाल सबै बढाई चढाई गरेर महाराजलाई थाहा छैन कसरी सुनाए। ऊ सधैँ महाराजको कान भर्छ। अब तिनीहरू मेरो केही पनि सुन्दैनन्। हो, आज धेरै केही भन्ने मौका मिल्यो, किनकि आज मेरी प्यारी सखी चपलाले नाजिमलाई यो पछाडिको बगैँचामा गिरफ्तार गरिन्। भोलि महाराजको अगाडि उसलाई ल्याएर तब भन्छु कि तपाईँले आफ्नो क्रूर सिंहको सत्यता हेर्नुहोस्। यदि मेरो पहरामा नियुक्त नै गर्नुभयो भने बगैँचाभित्र जानुको अनुमति कसले दियो? यसो भन्दै चन्द्रकान्ताले नाजिमको गिरफ्तार हुनु र बगैँचाको कोठामा कैद गर्नुको सब हाल तेज सिंहसँग भनिदिए। तेज सिंह चपलाको चलाकी सुनेर आश्चर्यमा पर्यो र मनमा नै उनलाई प्रेम गर्न थाल्यो। तर केही सोचेर भन्यो, चपला चलाकी त राम्रै नै गरिन्, तर धोका खाइन्। यो सुनेर चपला आश्चर्यमा परिन्, हाय राम, मैले कसरी धोका खाएँ? तर केही बुझिनन्। अन्तमा असह्य भएर तेज सिंहसँग सोधिन्, छिटो भन, मैले के धोका खाएँ? तेज सिंहले भने, के तिमीलाई यो कुरा थाहा थिएन कि नाजिम बगैँचामा पुग्यो भने अहमद पनि निश्चय नै आएको हुनेछ? फेरि बगैँचामै नाजिमलाई किन छोडिदियो? तिमीलाई उचित थियो कि जब उसलाई गिरफ्तार नै गरेको थियो भने महलमा ल्याएर कैद गरेको भए हुन्थ्यो वा त्यही समयमा महाराजको पास पठाइदिएको भए हुन्थ्यो। अब निश्चय नै अहमदले नाजिमलाई छुट्याइसक्यो होला। यति सुन्न साथ चपलाको होस उड्यो र लजाएर भनिन्, साँचो हो, ठूलो गल्ती भयो, यसको कसैले ख्याल गरेन। तेज सिंह, र कसरी ख्याल गर्छ त? तिमी त चलाक भन्छौ, गुप्तचर भन्छौ, यसको ख्याल तिमीलाई हुनुपर्थ्यो कि अरूलाई? खैर, गएर हेर।
ऊ छ कि छैन? चपला दौडेर बगैँचातर्फ गई। कोठाको नजिक पुग्दा नै देखिन् कि ढोका खुलै छ। बस फेरि के भयो? यकिन भयो कि नाजिमलाई अहमदले छुटाइदियो। खाली थियो। आफ्नो मूर्खतामा दुखी हुँदै फर्की र भनिन्, के भनौँ, साँच्चै अहमदले नाजिमलाई छुटाइदियो। अब तेज सिंहले छेड्न थाले, ठूलो गुप्तचर भन्छौ, भन्छौ हामी चलाक छौँ, होसियार छौँ। बस एउटा सानो गुप्तचर नाकै मुनिबाट भाग्यो। चपलाले भनिन्, अब दुवैलाई गिरफ्तार गरेर यही कोठामा ल्याएर हिसाब चुक्ता गर्छु। तेज सिंहले भन्यो, बस तिम्रो कारिगरी देखियो। अब हेर म कसरी एक एकलाई गिरफ्तार गरेर आफ्नो सहरमा लगेर कैद गर्छु। यसपछि तेज सिंहले आफू आउने पुरा हाल चन्द्रकान्ता र चपलासँग भनिदिए र यो पनि बताइदिए कि फलाना ठाउँमा म केतकीलाई बेहोस बनाएर राखेको छु, तिमीहरू गएर उसलाई उठाऊ। उसका लुगा म दिँदिन, किनकि यही पहिरनबाट बाहिर जान्छु। हेर, तिमी तीनजनालाई मात्र यो हाल थाहा छ, अरूलाई यो हाल थाहा नहोस्, नत्र सब काम बिग्रिन्छ। चन्द्रकान्ताले तेज सिंहसँग भनिन्, दोस्रो तेस्रो दिन तिमी निश्चय नै यहाँ आउनु, तिम्रो आउनाले हिम्मत बढ्छ, म त्यसै गर्छु भन्दै तेज सिंह जान तयार भए। चन्द्रकान्तले उनीहरूलाई जाँदै गरेको देखेर रोइन् र भनिन्, किन तेज सिंह, के मेरो भाग्यमा कुमारसँग भेट छैन? यति भन्दै गला भारी भयो र रुन थालिन्। तेज सिंहले धेरै सम्झाए र भने कि हेर्नुहोस्, यो सब झगडा यही कारणले गरिँदैछ जसबाट तपाईँको उनीसँग सधैँका लागि भेट होस्। यो सब यसैको कारण गरिँदैछ कि जसबाट तपाईँको उनीसँग सधैँका लागि भेट होस्। यदि तपाईँ नै डराउनु भयो भने कसरी काम चल्छ? धेरै राम्रोसँग सम्झाएर चन्द्रकान्तालाई चुप लगाए। तब यहाँबाट गएर केतकीको शिरमा तब त्यहाँबाट गए। केही समयपछि दुई चारजना सिपाहीहरू होसमा आए। नक्कली केतकीले ढोकावालहरूसँग भनिन्, तिमीहरू पहरा दिन्छौ कि जमिन सुँग्दै सुत्छौ? यति अफिम किन खान्छौ कि आँखै खोल्दैन र सुत्छौ? हेर, म रानीलाई यो कुरा बताउँछु। जो पहरेदारहरू होसमा आएका थिए केतकीको कुरा सुनेर स्तब्ध भए र भने, हेर केतकी, माफ गर, आज एउटा नालायक सरकारी कामदार आएर धोका दिएर यस्तो विषाक्त तम्बाकु पिलायो कि हामीहरूको यो हाल भयो। त्यो पाजीलाई त म छोड्दै छोड्दिन। अल्लाहले बचायो, नत्र मर्ने थियो। सधैँ यस्तो हुँदैन थियो। आज धोका खायौँ, हामी त हात जोड्छौँ, अब कहिले यस्तो हुँदैन। जे सजाय चाहनुहुन्छ दिनुहोस्। नक्कली केतकीले भने, राम्रो, आज त छोडिदिन्छु, तर सावधान, फेरि यस्तो भयो भने भन्दै तेज सिंह बाहिर निस्किए। डरले कसैले केतकी त कहाँ जाँदैछस् भनेर पनि सोधेनन्। 5। अहमदले जो बगैँचाको रुखमा बसेका थिए, जब देखे कि चपलाले नाजिमलाई पक्राउ गरिन् र महलमा गइन् भने सोच्न थाले कि चन्द्रकान्ता, चपला र चम्पा बस यी नै महलमा गएका छन्। नाजिम यी सबका साथ गएका छैनन् भने जरुर यो बगैँचामै कतातिर कैद हुनेछ। यो सोचेर ऊ रुखबाट ओर्लियो र यताउता खोज्न थाल्यो। जब ऊ कोठाको नजिक पुग्यो जसमा नाजिम कैद थिए, तब भित्रबाट चिच्याउने आवाज आयो, जसलाई सुनेर उनले चिने कि नाजिमको आवाज हो त्यो। कोठाको ढोका खोलेर भित्र गए। नाजिमलाई बाँधिएको देखेर झट्ट उनले डोरी खोले र कोठाबाट बाहिर आएर भने, छिटो हिँड, यो बगैँचाबाट बाहिर निस्क्यौं, तब छलफल गर्छौं कि यो कसरी भयो। नाजिम र अहमद बगैँचाबाट बाहिर आए र हिँड्दै हिँड्दै एक आपसमा कुराकानी गर्न थाले। नाजिमले चपलाको हातमा फसेको र कोरा खाएको पुरा हाल भन्यो। अहमद, भाइ नाजिम, जबसम्म पहिले चपलालाई हामीले पक्राउ गर्दैनौं तबसम्म कुनै काम हुँदैन, किनकि चपला धेरै चलाक छिन् र बिस्तारै बिस्तारै चम्पालाई पनि तीव्र पार्दैछिन्। यदि उनी पक्राउ गरिएन भने थोरै दिनमा एकको दुई हुन्छन्। चम्पा पनि यो काममा तीव्र भएर चपलाको साथ दिन लायक हुन्छन्। ठिक छ, आज कुनै काम हुँदैन, मुस्किलले ज्यान बचेको छ। भोलि पहिले यही काम गर्नु छ, अर्थात् जसरी भए पनि चपलालाई पक्राउ गर्ने र यस्तो ठाउँमा लुकाउने जहाँ पत्ता नलागोस् र आफूमाथि कसैलाई शङ्का पनि नहोस्। यी दुवै कुरा गर्दै हिँडिरहेका थिए। अलिकति समयमा जब महलको अगाडिको ढोकाको नजिक पुगे र देखे कि केतकी, जो राजकुमारी चन्द्रकान्ताकी सुसारे हुन्, अगाडिबाट आउँदै थिए। तेज सिंहले पनि जो केतकीको भेषमा आउँदै थिए नाजिम र अहमदलाई देखेर चिने र सोच्न थाले कि राम्रो मौकामा यी दुवै भेटिए र यो समयमा यी दुवैसँग केही खेल खेल्नुपर्छ र एकलाई त जरुर पक्राउ गर्नुपर्छ। तेज सिंहले जानी जानी यी दुवैको नजिकबाट गए। नाजिम र अहमदले पनि यो सोचेर उनको पछि लागे कि उनी कहाँ जान्छन्। नक्कली केतकी तेज सिंहले फर्केर हेरेर भनिन्, तिमीहरू मेरो पछि पछि किन लागेका छौ? जसको काममा नियुक्त छौ त्यही काम गर। अहमदले भने, कुन काममा नियुक्त छौ र के गर्ने, त के जान्छेस्? केतकीले भनिन्, म सब जान्छु, तिमीहरू त्यही काम गर जसमा चपलाको हातको धुलाई खानेछौ। नाजिम र अहमद केतकीको कुरा सुनेर दङ्ग रहन थाले र सोच्न थाले कि यो त धेरै चलाक रहेछन्, यदि हामीसँग मिलिन् भने ठूलो काम बन्नेछ। यसको कुराबाट लाग्छ कि केही लोभ दिएमा हाम्रो साथ दिनेछिन्। नाजिमले भने, सुन केतकी, हाम्रो त काम नै चलाकी गर्ने हो। हामी यदि पक्राउ हुन र मर्न मार्न डरायौं भने कहिले काम चल्दैन। यसैको कारणले कुटाई खान्छौ। कुराकानीमा नै हजारौं रुपियाँ पुरस्कार मिल्छ। खुदाको कृपाले तिमी जस्ता सहयोगी पनि भेटिन्छन्, जसरी आज तिमी भेटिएकी छौ। अब तिमीलाई पनि उचित छ कि हाम्रो सहयोग गर। जो केही हामीलाई मिल्छ त्यसबाट हामी तिमीलाई पनि हिस्सा दिनेछौँ। केतकीले भनिन्, म त पहिले नै पैसा लिन्छु। अब यो समयमा यदि केही मलाई दियो भने म तुरुन्त तेज सिंहलाई तिमीहरूको हातबाट पक्राइदिन्छु, नत्र जाऊ, जे गर्छौ गर। तेज सिंहको पक्राउको कुरा सुन्न साथ दुवै खुसी भए। नाजिमले भने, यदि तेज सिंहलाई पक्राउ गरिदियो भने जे भन तिमीलाई दिन्छौ। केतकी, 1000 रुपियाँ भन्दा म कम लिँदिन। यदि मन्जुर छ भने ल्याउ रुपियाँ, मेरो अगाडि राख। नाजिम, अब यो समयमा आधी रातमा म कहाँबाट रुपियाँ ल्याउँ? हो, भोलि जरुर दिनेछु। केतकी, यस्तो कुरा मसँग नगर। मैले पहिले नै भनिसके कि म उधारो सौदा गर्दिन। लौ, म जान्छु। नाजिम अगाडिबाट रोकेर, सुन त, किन रिसाउँछौ? यदि तिमीलाई हाम्रो विश्वास छैन भने तिमी यहीँ रोक, हामी गएर पैसा ल्याउनेछौँ। केतकी, ठिक छ, एउटा व्यक्ति यहाँ मेरो नजिक रोकियोस् र एउटा गएर रुपैयाँ ल्याओस्। नाजिम, ठिक छ, अहमद यहाँ तिम्रो नजिक रोकिन्छ, म गएर पैसा ल्याउँछु। यति भन्दै नाजिमले अहमदलाई त्यहीँ छोडेर क्रूर सिंहतर्फ रुपैयाँ लिन गयो। नाजिम गएपछि अलिकति समयसम्म केतकी र अहमद यताउता कुरा गर्दै रहे। कुरा गर्दा गर्दै केतकीले झोलाबाट दुई चारवटा अलैँची निकालेर अहमदलाई दिई र आफू पनि खाइन्। अहमदलाई तेज सिंह पक्राउ हुने आशामा यति खुसी थियो कि केही नसोचेर अलैँची खाइदियो। तर अलिकति समयमै उनको टाउको घुम्न थाल्यो। तब बुझ्यो कि यो कुनै चलाक गुप्तचर हो जसले धोका दिएको छ। झट्ट कम्मरबाट तरबार निकालेर केतकीलाई हान्यो। तर केतकी पहिलेदेखि नै सतर्क थिए। आक्रमणबाट बचेर उनले अहमदको घाँटी समातिदिए, जसबाट अहमदले केही गर्न सकेन, बरु अलिकति समयमै बेहोस भएर जमिनमा लड्यो। तेज सिंहले उसको मुट्ठी बाँधेर पिठ्यूमा लादेर नौगटको बाटो लियो। खुसीले चाँडै चाँडै खुट्टा बढाउँदै गयो। यो पनि विचार थियो कि कतै नाजिम आउँछ र पछि लाग्छ। उता नाजिम रुपैयाँ लिन गयो। सिधै क्रूर सिंहको घर पुग्यो। त्यो समय क्रूर सिंह गहिरो निन्द्रामा सुतिरहेको थियो। गएर नाजिमले उसलाई जगायो। क्रूर सिंहले सोध्यो, के छ यो समयमा आधी रातमा मलाई किन उठाइरहेको? नाजिमले क्रूर सिंहलाई पूरा कथा बतायो, अर्थात् चन्द्रकान्ताको बगैँचामा गएको, पक्राउ हुनु र कोरा खानु, अहमदले छुट्याउनु, फेरि त्यहाँबाट हिँड्दै गर्दा बाटोमा केतकीसँग भेट्नु र 1000 रुपियाँमा तेज सिंहलाई पक्राउ गरिदिनु, कुरा तय गर्ने आदि सब हाल बताए। क्रूर सिंहले नाजिम पक्राउ भएको हाल सुनेर केही दुखित भए, तर पछि तेज सिंह पक्राउ हुने आशा सुनेर उफ्रिएर भने, लौ अहिले 1000 रुपियाँ दिन्छु, बरु म पनि तिमीसँगै जान्छु। यसो भन्दै उनले 1000 रुपियाँ सन्दुकबाट निकाले र नाजिमसँग गए। जब नाजिम क्रूर सिंहलाई साथमा लिएर त्यहाँ पुगे जहाँ अहमद र केतकी छाडिएको थियो, दुवैमध्ये कोही भेटिएन। नाजिम त शून्य भए र उनको मुखबाट झट्टै यो कुरा निस्कियो कि धोका भयो। क्रूर सिंह, भन नाजिम के भयो? नाजिम, के भनौँ, उनी जरुर केतकी होइनन्, गुप्तचर थियो जसले धोका दियो र अहमदलाई लिएर गयो। क्रूर सिंह, राम्रो, त बगैँचामै चपलाको हातबाट पिटिसकिस्, अहमद बाँकी थियो, यो पनि कता खाएर कुटाई खाइरहेको छ। नाजिमले शङ्का मेटाउन अलिकति समयसम्म यताउता खोजे पनि केही पत्ता लागेन। अन्तमा रोएर दुवैले घरको बाटो लिए। दर्शक तथा श्रोतावृन्द, चन्द्रकान्ताको पहिलो भाग सकिएको छ। पहिलो भाग तपाईलाई के कस्तो लाग्यो? भोलिको भिडियोमा बाँकी भाग लिएर आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।